मासु खाने कार्यक्रम छ।
कतिखेर खाम भन्ने जस्तो भयो। आज मेरो भान्सा छैन, आज बाबाको भान्सा छ। कस्तो मासु बनिरहेछ स्पेसल हेर्दै जानुहोस् है।
बाबा, आज हामी के गर्दैछौँ अरे?
आज यहाँ मासु खाने कार्यक्रम छ।
हजुर।
यो मासु चाहिँ यसलाई अलिअलि बफाएपछि यसको चाहिँ पानी निक्लिन्छ। एकछिन यसलाई चाहिँ त्यत्तिकै बफाएपछि यसमा भएको पानी सानी निक्लिन्छ कि मासु टाइट हुन्छ।
यत्तिकै भुट्ने?
त्यहाँबाट भुटेर खाने,
यसलाई के फ्राई गर्ने हो कि?
फ्राई गर्ने।
ए, फ्राई गर्ने पानी निकालेर।
यो पानी निक्लिन्छ, त्यहाँबाट फ्राई गर्ने, त्यहाँबाट मसला बनाएर त्यहाँबाट झोल बनाउने। राखेपछि यसको बाफ फेरेर यसको यी कसरी पानी निक्लिन्छ ल यो सबै यो मासुको यो नराम्रो पानी हो। यो पानी निकालेपछि बल्ल मासु चाहिँ मिठो हुन्छ क्या। यो कसरी त्यत्तिकै केही नराखिकन यस्तो पानी निक्ल्यो। त्यहाँ अलिकति थोरै तेल हाल्ने, त्यहाँबाट यस यहाँ मासु फ्राई गर्ने र त्यहाँबाट मासु निकालेपछि फेरि यही तेलमा चाहिँ प्याज स्याज मसला बनाउने। त्यो आएको मासु यसमा यसरी चाहिँ फ्राई गर्ने। अलिअलि अलिअलि रातो रातो भएपछि निकाल्ने, त्यहाँबाट फेरि प्याज मसलासित फेरि पछि मजाले पकाउने। यसो भएपछि त्यो मासु अठिलो राम्रो हुन्छ। फ्राई गरेको मासु यस्तो भयो है। त्यसपछि अब यसै फ्राई गरेको तेलमा फेरि प्याज हाल्ने। अलिअलि रातो रातो हुन्छ नि भुट्ने। त्यसपछि गएर यहाँ के अरे घरासी मसला हाल्ने। फेरि त्यो प्याकेटको मसला हामीले हालिन्न। अदुवा लसुन के अरे पिसेर मरिच सरिच पिसेर त्यहाँबाट हाल्ने, त्यहाँबाट भुट्ने। अब यो यसमा मैले नुन हालेँ। नुन अब आफ्नो अब कति खाने कति बनाउने त्यही हिसाबले नुन हालेँ। त्यसपछि यहाँ मैले यसमा यी बेसार हालेँ, बेसार हालेँ। यी बेसार भुटेपछि यसमा फेरि अदुवा लसुन गरम मसला सबै लोकल चाहिँ आफ्नै उसमा खलमा पिसेको, मिसिनमा पिसेको होइन, यो राखेको छु। त्यसपछि यहाँ अब एकछिनपछि टमाटर राख्दैछु अब एकछिनपछि। सबै मसला तयार भएपछि फेरि त्यहाँ ऐ त गरेको बफाएर फ्राई गरेको मासु राख्ने, त्यहाँबाट फ्राई खाने हो भने फ्राई खाने, फेरि झोल हाल्ने हो भने झोल गराउने। जसमा टमाटर राख्दैछु। ल यो मसला सबै मसला अलिअलि भुटेपछि त्यसपछि अब यो टमाटर राख्ने। टमाटर मजाले पाकेपछि त्यहाँबाट बल्ल मासु राख्ने हो। यो मसला फेरि धुलो मसला, जिरा धनियाँ पिसेर राखेको, जिरा धनियाँ पिसेर राखेको यो पनि थोरै राखेँ मैले। अब अलिअलि यो मसला पाकेर तयारी भयो है। यसमा आफ्नो स्वाद अनुसार खुर्सानी, कति खुर्सानी राख्ने हो। मैले एउटा अकबरे पाकेको खुर्सानी राखेको छु। अब यो के अरे यो मसला टमाटरहरू सब मसला हालेर यो ग्रेभी हाम्रो मसला तयार हुँदैछ। यसमा खुर्सानी पनि राखियो, मसला पनि राखियो सब। अब यसमा यो ऐ फ्राई गरेको मासु राख्ने। त्यसपछि स्वाद अनुसारको र ग्रेभी कति बनाउने हो त्यही हिसाबको स्वाद अनुसारको ग्रेभी बनाउने। अलि लटपटे बनाउने भए अब त्यत्तिकै थोरै पानी छम्केर लटपटे बनाउने। अब भातसित अलिअलि ग्रेभी खाने भए ग्रेभी बनाउने, अब बेसरी टन्नै सुप खान्छु भने त्यही अनुसारको बनाउने। अब त आफू आफू अनुसारको सुप हाल्दा भयो। अब यो मसला ससला सबै राखेर, अब यो मासु राखेर एकछिन मजाले चलाउने। यो मसला ससला सब मासुमा भिजोस्, नुन मसला ससला सब मासुमा भिज्छ। त्यसपछि बल्ल थोरै पानी छम्किने, कति चाहिँ पानी ग्रेभी बनाउने हो त्यही अनुसारको चाहिँ बनाउने। अब यसमा चाहिँ सब मसला ससला सब रेडी भयो। अब आफ्नो अनुसारको चाहिँ यसमा कति गराउने हो ग्रेभी झोल गराउने त्यही हिसाबले पानी हाल्ने। हामीले यो देख्दा कालो कालो भएको यो के अरे यो फलामको कराईमा भएर यस्तो भएको, फलामको कराईमा स्वास्थ्यको लागि फाइदा हुन्छ भनेर त्यही भएर हामीले धेरै जसो कराईको उसको फलामको कराईमा पकाउँछौँ। झोल चाहिँ आफू अनुसारको चाहिँ झोल हाल्ने। आज हामीले ग्रेभीसित चाहिँ यो के अरे भात खाने भनेर त्यही अनुसारको ग्रेभी बनायौँ। अब ठिक्क ठिक्क ग्रेभी बनाउन नि पाइयो। अब कति झोल गराउने हो त आफ्नो आफूमा भर पर्ने कुरा हो। अब यो हाम्रो मासु चाहिँ पाकेर ग्रेभीसँग सब तयार भयो। अब हामीले काटेको यो रात के अरे हरियो धनियाँ राखेपछि अब यो सिद्धियो। अब खानको लागि तयार भयो। अब ग्यास चाहिँ हामीले बन्द गर्छौँ। अब मासु पाको। अब भातले पनि सिटी लगाइसक्यो यता हो, भात पनि अब तयार हुँदैछ।
मासु पाकेछ अरे, यहाँ त हेर्न पर्यो कस्तो भयो होला। बास्ना त झाँक्री मिठो आएछ, कस्तो भयो मासु। आहा, कतिखेर खाम भन्ने यस्तो भयो। कस्तो बस्छ है मासु त।